Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन, विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई र पर्वतको यो रमणीय क्षेत्रमा पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको जनवाद आफ्नो पार्टीको संक्रमणकालीन कार्यदिशा भएको बताएका छन्। शनिबार बिहान पार्टीको केन्द्रीय कार्यालय दुम्बारेमा जनताको जनवादका आधारहरू नामक पुस्तक विमोचन गर्दै प्रचण्डले समाजवादी क्रान्तिको तयारीका लागि संक्रमणकालीन रूपमा जनताको जनवादको कार्यदिशा पार्टीले लिएको बताएका हुन्। जनताको जनवाद भन्नुको तात्पर्य के हो भने यो समाजवादी क्रान्तिको अङ्ग हो। अङ्ग आधार समाजवादी क्रान्तिको बाटोमा जाने प्रक्रिया हो। उनले भने जनताको जनवादलाई हामीले संक्रमणकालीन कार्यदिशा बनाएका हौँ। यो समाजवादी क्रान्तिको तयारीका लागि एक बाटो मात्र हो। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले एकताको महाधिवेशनमा यसबारे व्यापक छलफल र थप संश्लेषण हुने पनि दावी गरेका छन्। अध्यक्ष प्रचण्डले नेपालमा क्रान्ति विशेष र भिन्न ढङ्गबाट अगाडि बढेको पनि बताएका छन्। उनले नेपालमा पुँजीपति वर्गलाई नै साथमा लिएर पुँजीवादी क्रान्ति अगाडि बढेको बताएका छन्। यसखालको क्रान्ति नेपालमा मात्र भएको उनको दावी थियो। विश्वका विभिन्न देशको क्रान्तिको इतिहास हेर्ने हो भने कम्युनिस्टहरूले नै पुँजीवादी क्रान्तिको नेतृत्व गरेका छन्। उनले भने नेपालमा त्यो भन्दा भिन्न ढङ्गले क्रान्ति अगाडि बढ्यो। हामीले क्रान्ति सम्पन्न गर्न पुँजीपति वर्गलाई पनि साथमा लियौँ। यो विश्वमै नौलो हो। यो मोडल संसारका कुनै किताबमा खोजेर भेटिँदैन। उनले यो नयाँ जनवादी र पुरानो खालको पुँजीवादी नभई नयाँ खालको क्रान्ति भएको दावी गरेका छन्। कार्यक्रममा नेकपाका स्थायी समिति सदस्य युवराज ज्ञावलीले विमोचन पुस्तकमाथि टिप्पणी गरेका थिए। उनले नेपाल कम्युनिस्ट आन्दोलनको विकासक्रम बुझ्नका लागि पनि पुस्तक अत्यन्तै उपयोगी भएको बताएका छन्। उनले जनताको जनवाद पुँजीवादलाई सुदृढ गर्ने कार्यक्रम नभएको बताउँदै पुँजीवादलाई परास्त नगरेसम्म समाजवादी क्रान्ति सम्भव नभएको बताएका छन्। हिन्दीको इन्कले बजारमा ल्याएको पुस्तकमा गोपीरमण उपाध्याय र मनहरी तिमिल्सिनाले सम्पादन गरेका हुन्।
उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौं महोत्सवको उपलक्ष्यमा 2019 र 22 को चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 को चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ, त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ। र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जिजम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो र यसलाई यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ। यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु।